हेर्नु न कस्तो डेन्जर जाने।
सबैले सहयोग गऱ्यो भने चाहिँ मेरो नातिले।
ए हो त यसो भए। फर्सीको सब्जी, यो के अरे?
अब सबैले अलिकति सहयोग गरिदिनु।
हेलो नमस्ते बोलो टास्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। बबिदा झ्याम्मै।
नमस्ते and a
big salute हजुरहरूलाई है, धेरै माया है। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने खरसाङ है। खरसाङमा नि एउटा सानो सहयोग लिएर गएको। त्यहाँबाट पनि मलाई धेरै दिन अगाडिदेखि नै मलाई फोन गरेर भनिराख्नु भएको थियो नि त, अलिकति हेल्प गरिदिनुहोस् न, अलिकति हेल्प गरिदिनुहोस् न भनेर। अनि हाम्रो कोही युट्युब फ्यामिलीले नै उहाँलाई नम्बर दिनुभएको रहेछ। अनि अहिले चाहिँ म जहाँनिर हेल्प गर्दैछु त्यहाँ चाहिँ सानो नानी, 2 सालको नानी है, उहाँलाई चाहिँ हातमा एकदम प्रब्लम भएको रहेछ। उहाँको बाबालाई के भएको भनेर सोद्धाखेरि चाहिँ त्यो ग्याङ्ग्रिन के भन्नुहुँदै थियो। अनि अरू डिटेल्स चाहिँ त्यहीँ गएर बुझौँ होला। अनि आज चाहिँ म मेरोमा चाहिँ अस्ति मलाई युएसबाट हाम्रो सोनम शेर्पा सरले पठाइदिनु भएको थियो 30,000 है। अनि त्यो 30,000बाट चाहिँ सबै जग्गा दिइसकेर अब मेरो हातमा 10,000 छ। त्यो 10,000 तपाईँको खुसीले नै दिनुहोस् भन्नुभएको थियो, त्यही 10,000 लगेर जाँदैछु। अनि हजुरहरूले भिडियोहरू सबै हेर्नु हुँदैछ होला नि होइन, जति जति हजुरहरूले पैसा पठाउनु भएको छ, सबै नै म गर्दैछु है। अनि अर्को पैसा चाहिँ लिएर जाँदैछु, अझै यसमै छ। त्यो चाहिँ यहीँ हाम्रो कालिम्पोङ 11 माइलबाट है, एकजना हाम्रो प्यारो दी अनि उहाँको छोरा आउनुभएको थियो। यो पनि तपाईँकै खुसीले भाइ, तपाईँलाई जहाँ दिनु मनपर्छ त्यहाँ दिनुहोस् भन्नुभएको थियो होइन। अनि उहाँले चाहिँ नामहरू केही भन्नु भएन। अनि आज चाहिँ मैले 15,000 लिएर जाँदैछु है। अनि अब चाहिँ मेरोमा पैसा भनेको चाहिँ हातमा चाहिँ एउटै मात्रै पैसा छ। त्यो चाहिँ अस्ति मैले फर्स्टमा एकजना सर हाम्रो आएर दिनुभएको थियो 1 लाख है, त्यो कुरा म गरिबस्छु हजुरलाई। त्यहाँबाट चाहिँ मेरोमा 10,000 छ। त्यो 10,000 पनि मैले बचाएर राखिरहेको छु, ताकि कुनै जग्गामा है कहीँ केही प्रब्लम भयो, कहीँनिर भयो भने अब निधि जहाँ छ त्यहाँ लगेर दिने भनेर है। अब चाहिँ मेरो हातमा छ खालि 10,000 रुपियाँ। अरू पैसा पनि छ मेरोमा, त्यो चाहिँ खालि हाम्रो पर हाम्रो को भाइ रिकी भाइको सिलगढी है। अनि रिकी भाइको पनि धेरै राम्रो छ रेस्पोन्स, उसको पनि अब त्यो खुट्टाहरू काट्नु नपरोस् त्यही नै भन्न चाहन्छु है। अब कतिजना युट्युब फ्यामिलीहरू चाहिँ यो भन्नुहुन्छ रिकी भाइलाई टाढो टाढो भेलोर, दिल्ली, बम्बई, कलकत्ताहरू पठाउनु नि भन्नुहुन्छ। हजुरहरूको सजेस्ट एकदम गुड, राम्रो हो है। अब यहाँनिर अब त्यति खर्च लाग्दैछ, भरे मैले बाटो भएर तिमी जाऊ भनौँला। अब गयो भने दुईजना त्यो दिदीभाइ मात्रै जानु भएन, कमसेकम तिनजना जानु पऱ्यो। तिनजना गयो भने बसको भाडा लाग्यो, प्लेनको भाडा लाग्यो, ट्रेनको भाडा लाग्छ जेमा गयो भने होइन। त्यसमा फेरि त्यहाँ गएर बस्नु पऱ्यो, होटल खर्च हुन्छ, बस्नु सुत्नु खानु धेरै खर्च हुन्छ नि त। अनि त्यहाँ गएर भरे त्यो टाकटुक गयो भरे त्यहाँ यताउति टेस्ट गर्दा नगर्दा सबै पैसा नै सक्यो भने त के गर्ने होइन? त्यो भएर अब जे डिसाइड गर्छ त्यो चाहिँ बहिनीहरूले नै गर्छ। मेरोमा यति पैसा भयो भने म यो गर त्यो गर भन्नु सक्थेँ होइन। अनि हाम्रो युट्युब फ्यामिलीले फुल पावर सपोर्ट गरिराख्नु भएको छ, त्यही नै खुसी लाग्छ। या अब बेसी नै बोलिहाल्छु क्या म। अनि अब त्यही खरसाङतिर लागेँ हामी यो होइन।
यस।
के के हो?
ठिकै हो नि।
यो हाम्रो ड्याडीहरू नि। ए छैन। Hello daddy, good morning. आम्मा, ओप्पर देखिरहेको छ बुवा अन्त आज त। ओप्पर देखिरहेको छ त।
किन यस्तो भएर?
यत्तिको पनि भेट्यो भने चाहिँ तपाईँलाई चाहिँ उठाउँला उठाउँला आन्टीहरूले। बाई बुवा। हेलो धोलो, गुड मर्निङ।
नमस्ते।
खानु नि, कस्तो एउटा खाऊ भने खानु नि। सेलरोटी कहिलेको सोध्नै पऱ्यो मुमालाई, फ्रेस हो कि हो? मुमा, सेलरोटी फ्रेस हो?
होइन, होइन।
हेलो मुमा, गुड मर्निङ।
बिहिबार ल्याएको होला।
ल हामी गएर मुमा आउँदैछु ल। हामी खरसाङ। खाजा ढिलो हुन्छ, बाटोमा खान्छु ल। बिचरा अघि पर्खेको भएर त होइन। ओके मुमा, बाई। ल ठुलो।
टाइममै पुगेर टाइममै आउनु है ल, बेसी
आज चाहिँ खासमा हामी एकदमै छिटो जाने भनेको थियो क्या, बिहानै 8 बजीतिर हिँड्ने भनेको थियो। तर हिजो अब यताउति गर्दा फेरि त्यो भ्लगहरू एडिटिङ गर्दा थुप्रै टाइम लाग्यो नि त मलाई। अनि त्यसले गर्दा निक्लिँदा निक्लिँदा कति 10 बजेर 12 मिनट त गइहाल्यो क्या। भरत दालाई भेटौँ है अब। यस भरत दा।
सबै युट्युब फ्यामिली।
गुड मर्निङ। के छ सबै ओके छ? जाऊ।
होइन, यो हिजो बहिनीले किनेको थियो होला।
एपको मजा लिउँ है हजुर सबैले, चियर्स है। एकदम माजा खाँदै लागेको। अनि अब हामी ब्रेकफास्ट चाहिँ यता माथि गर्छ नि त, त्यो के अरे, पेसोकको त्यहाँनिर। अनि त्यहाँसम्म पुग्नुको लागि फेरि अब पेट खाली छ अहिले होइन, त्यहाँसम्म पुग्दा के अरे कोका जस्तो हुन्छ होला नि त होइन, त्यहाँसम्म यसले कभर गरिहाल्छ। भरत दा र बबीले त अलिअलि केही खाएर आउनुभएछ। के खाएर आउनुभयो तपाईँहरू?
मैले अन्डा, ब्रेड, चिया।
ओके, भरत दा?
मैले त क्या खाइदिएको, हिजो कोदोको पिठो थियो नि, त्यो रोटी खाइदिइरहेको थिएँ।
ए, रोटी बनाइदिनु भयो भाउजूले?
Heavy diet.
Okay, ल त्यसो भए। Okay then, let's go to Maaza खाँदा खाँदै हामी ठमेल पेट्रोल पम्प आइपुग्यो है। यहाँ अलिकति गाडी हुँदैछ हाम्रो। यो ल झ्यास्सै हो। मालिक, गुड मर्निङ। भयो भरत दा? लु भयो पनि है।
भन्दा पुरा चौडा भएको नि त यो है, यो खोला चौडा भएको होइन कि के हो?
हो, अन्त कहाँ हो, कस्तो दिएको भाइ? हेर्दा यो बिल्डिङको पर थियो पानी।
अलिक ठुलो पानी भने चाहिँ यो बस्छ क्या बाटो?
बस्दैन, अब होइन, बस्दैन। यो सिलगढी यो बाटोहरू कुनै पनि हुन्छ।
खतम।
खतम।
अब के गर्नु त्यसो भने हामी हेलिकप्टर किन्नु पर्ने हो?
त्यस्तै काम।
हँ? दार्जिलिङ सिलगढी जानुको लागि।
मान्छे अब भन्छु होइन, हेलिकप्टरमै हेर्नु जानु।
त्यसको लागि त फेरि लाइसेन्स बनाउनु साह्रो पर्छ होला नि त हेलीको त अन्त।
भइहाल्छ त्यो। अब कर लाग्यो नि त, अब रोडै त हुँदैन कहीँ के।
तर अरू प्रब्लम हुन्छ हेलिकप्टरमा।
किन?
जस्तै अब सहयोगको लागि गयो भने बस्तीतिर राख्नु जग्गै त हुँदैन।
अन्त ग्राउन्डतिर खोज्नु, ग्राउन्ड खोज्नु पऱ्यो नि अब। ग्राउन्डमा राखेर चाहिँ हिँड्नु पऱ्यो अब। पेसोकमा सानोबाट ब्रेक है। अब चाहिँ हामी लिने हो खाजाको मजा है। खाजामा चाहिँ के के छ भन्दाखेरि छोला अनि यो तामाको सब्जी, फर्सीको सब्जी, यो के अरे यो बीको सब्जी है, अनि सुक्खा रोटी। यस लिए है सबैजना है बाबु त।
Okay, okay, okay.
तातो तातो।
हामी लिइसक्यो।
दामी मिठो छ, क्या मिठो। हेरिहाल्नुहोस्, 11 ए 51 पनि भयो। यति बेला चाहिँ हुँदैछ ब्रेकफास्ट है। अनि बाटोमा अलिअलि ट्राफिक पनि भयो नि त, ट्राफिकहरू भएको चाहिँ देखाएन हामीले हजुरलाई, त्यो सानो बाटोले गर्दाखेरि क्या, त्यस्तै हो होइन।
ट्राफिक त हुन्छ हुन्छ नि, अब त्यो बाटो त्यस्तो भएको छ।
के पिरो?
डल्लेको पेस्ट छैन पिरो।
हाम्रो
हल्का पिरो छ।
मैले
क्या मिठो। के हो?
हल्का पिरो छ।
दामी मिठो।
एकछिन।
खाजा पनि एकदमै ड्याम्मै, अब हामीलाई कसैले चलाउन सक्दैन। लोट लोट कतिवटा जस्तो रोटी उडायो? 40वटा जस्तो। तातो तातो त अब गर्नु भ्याएन, अब मालिकले त गर्नु भ्याएन रहेछ अन्त। कसो भन्दैछ अब नगर्ने कि नै हो। राम्रो छ क्या मालिक। Thank you है ल। भरे भयो निक्लिन्छु है। हुन्छ लु जाउँ है। लु निक्ल्यो है अब हामी है। सोनादा रेलवे स्टेसन आइपुग्यो है हामी। हेर्नुहोस् लु, सोनादामा खतरनाक बर्सात भइरहेको छ क्या है। पानी चाहिँ हुरुरु नै छ क्या। अन्त बबिता ओभर।
ओभर।
अनि हाम्रो सोनादा फ्यामिलीलाई नमस्ते, फ्यामिली टासी दिले, लभ you है, लभ you, माया छ माया। ल सोनादाको नजारा फेरि एकपल्ट हजुरहरूलाई धेरै दिनको बाद है, अलिकति नै भए पनि होइन।
बस।
हामी चाहिँ आइपुग्यो खरसाङ है। अनि अघि सोनादामा त पुरा पानी परिरहेको थियो, खरसाङमा पानी छैन है, तर धुम्ला चाहिँ छ। अनि अहिले चाहिँ हामी कहाँ छ भने एक्ज्याक्टली खरसाङ, यो के अरे यसलाई के भन्दो रहेछ, टर्मिनस है, यहाँनिर छ हामी। अनि यहाँनिर चाहिँ हामी पर्खिरहेको छौँ एकछिन, बिमारीको बाबा आउनु हुँदैछ अरे, उहाँलाई एकछिन वेट गर्ने, उहाँले एकछिन 10 मिनट जस्तो लाग्छ भन्नुहुँदै थियो। अनि त्यो पर्खिरहेको छु उहाँलाई नै। अनि खरसाङ फ्यामिली सबैलाई एकदम नमस्ते है, लभ you, माया छ। अब एकछिन पर्ख्यौँ न त है। दाजु कहाँ जाने गाडी हो तपाईँको?
खै यहाँ कालिम्पोङबाट आएको, मान्छे भेट्नु, खोइ मान्छे आइपुगेको छैन।
ए हो?
एकदम।
कालिम्पोङ फर्किन्छ आज?
आज एकदम तपाईँ कालिम्पोङकै जस्तो लाग्यो।
हजुर।
जाउँ न अन्त।
कति लिन्छ हौ दाजु?
अब त्यही दिनु नि तपाईँ।
कति?
विचार गरेर दिनु नि।
त्यो त विचार गर्नुहोस्, कति? कति?
गोटे भाडा दिनु नि।
त्यो त कति?
अब यहाँ मलाई याद छैन हौ यहाँको रेट।
ए हो, सरलाई याद छ कि?
टिप्स सिप्स गरेर।
मलाई पनि थाहा छैन।
टिप्स सिप्स गरेर कति? टिप्स सिप्स गरेर कति?
अब तपाईँ नभए यता बस्नु पर्थ्यो हो। गाडी छैन कालिम्पोङको।
यहाँ हाम्रो बिमारीको बाबा चाहिँ आइपुग्नु भएछ है। कहाँ यहाँबाट हिँडेर?
हजुर, यहाँबाट गाडीमै जान्थ्यो।
त्यसमा जाने?
हजुर, यसमा।
हामी चाहिँ आइपुग्यो है। यता चाहिँ उहाँको घर रहेछ।
सुतिरहेको रहेछ नानी चाहिँ।
ए, के बस्ती भन्नुभयो?
टेकबिर बस्ती।
टेकबिर बस्ती है।
फेरि यस्तो छ हात चाहिँ
ए, यस्तो यस्तो। ल। के मतलब के भएको यसो?
ग्याङ्ग्रिन।
के गर्नुपर्छ यसको लागि?
यसलाई चाहिँ अब फर्स्टमा हामीले अपरेसन गरिसकेँ। यसको चाहिँ नानीको हात चाहिँ अब बाङ्गो थियो यस्तो।
हजुर।
अब उसको यहाँबाट अब यी मासु कम्ती भएर चाहिँ यहाँबाट पनि निकालेको छ।
ए अँ, ए हो त रहेछ त है।
माथि त।
हजुर।
2 इयर्स है?
नानीको हजुर, 2 इयर्स। नानीको मेन चाहिँ अब हड्डीको प्रब्लम छ। यो नानीको हड्डी चाहिँ छैन।
हजुर।
हजुर, त्यो हड्डी चाहिँ जोड्नुपर्छ।
ए।
त्यसैले अब सबैसित हामीले सहयोग माग्दैछु। सबैलाई सहयोग गरिदियो भने हाम्रो नानीको चाँडै जाती हुन्छ। यो पहिलाको अपरेसन पनि यहाँबाट निकालेको थिएँ।
ए हजुर। तपाईँ चाहिँ के गर्नुहुन्छ अहिले?
म त सानो लेबरै हो, अब दोकानमा गर्छु।
ए हजुर।
मेरो वाइफ यहाँ हुनुहुन्छ।
ए नमस्ते। अङ्कल हुनुहुन्छ?
बाबा।
नमस्ते। आन्टी नमस्ते है।
भयो अङ्कल, कोही तिम्रो हात हेर्नु।
के भन्नु चाहनुहुन्छ तपाईँहरू हाम्रो फ्यामिलीलाई, देश विदेशबाट हेरिराख्नु भएको छ? आउनुहोस्, यता बस्नुहोस्।
यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्।
हामी अब त्यही भन्छ, सबैले अलिअलि गरेर सहयोग गरिदिनुहोस्। नानीलाई अब चाँडोभन्दा चाँडो निको बनाइदिनुहोस्। नानीको हड्डी पनि छैन, हेर्नुहोस्, एउटा हात पनि त छैन, औँला।
हजुर, हजुर।
औँला पनि त काटिएको छ। अब हामीले सबैतिर सहयोग मागिसकेको छौँ। हामीले एनजिओहरूलाई पनि सहयोग माग्दैछौँ।
हजुर।
अब सबैले अलिअलि सहयोग गरिदियो भने चाहिँ राम्रो हुन्छ नानीको लागि। नानीको हात हेरिहाल्नु भएको छ तपाईँहरूले, यस्तो भइसकेको छ नानीको हात।
हजुर। अहिलेसम्म चाहिँ सहयोगहरू आउँदैछ?
हजुर, सहयोगहरू अहिलेसम्म आउँदैछ। कतिजनाले अब सहयोग गरिदिन्छ, जस्तै हामीले अब कतिजनालाई सहयोग पनि मागिसकेको छौँ।
हजुर।
अब नानीको भएन भन्ने एउटा प्रोग्राम पनि हामी गर्दैछौँ, एउटा सानो म्युजिकल राखेर एउटा बजारमा।
हजुर।
त्यसको लागि पनि हामीले अब प्रोसेसहरू गर्दैछौँ।
ओके, हजुर।
हामीले त्यसको लागि पर्मिसनहरू मागिसकेको छौँ।
हजुर।
चाँडो नै नानीको चाहिँ हामी एउटा प्रोग्राम राख्नेछौँ बजारमा।
यो नानीको हात छिटो जाती होस्, छिटो अपरेसन होस् भनेर है।
हजुर, त्यही त हामी
यसको एस्टिमेट चाहिँ कति निकाल्नु भएको छ तपाईँहरूले?
मोटामोटी 170 जस्तो छ।
कुन हस्पिटलमा?
सिएमआरआई, कलकत्ता।
कलकत्ता।
हजुर।
ओके। अनि अहिलेसम्म चाहिँ कति जम्मा भएछ तपाईँहरू?
अहिलेसम्म हाम्रो 20-25 हजार भइसकेको छ।
भइसकेको छ। अझै है कसैले केही हेल्प गरिदिनुहुन्छ कि भनेर चाहिँ आज है अलिक पक्रिनुहोस् न।
केही हेल्प गरिदिन्छ सहयोग मागेको।
लु, हजुरहरूले कथा त बुझिहाल्नुभयो। अनि यहाँ परिवार पनि एकदम दुःखी नै हुनुहुँदो रहेछ सानो नानीको फ्युचरको लागि है। तपाईँहरूको लागि आज मैले सानो सहयोग लिएर आइदिएको छु है, त्यसले पनि केही कसो होला।
हजुर, अलिकति।
अनि बाँकी केही तपाईँहरूको अब कसैले पठाइदिनु भयो भने म ल्याइदिन्छु तपाईँहरूलाई।
हजुर।
र तपाईँहरूलाई नै डाइरेक्ट पठाउनु पनि सक्ला। तपाईँको फोन नम्बर चाहिँ म हालिराखिदिएको हुन्छु है। के काम चाहिँ गर्नुहुन्थ्यो तपाईँ सुन दोकान।
म त सुन दोकानमा गर्छु एउटा। हजुर।
तपाईँ हाउसवाइफ? तपाईँ नानीहरू फ्यामिली कतिजना?
मेरो दुईजना छ, एउटा ठुलो छोरी छ, एउटा सानो छ।
ठुलो त एकदम ठिक छ, स्कुल
हजुर, एकदम ठिक छ।
अस्ति मेरोमा तपाईँहरूलाई थाहा थियो है, हाम्रो सोनम शेर्पा सरले पठाउनु भएको थियो मलाई 30,000। त्यो 30,000बाट 20,000 सरले जहाँ जहाँ भन्नुभएको थियो, त्यो मैले ह्यान्डओभर गरिदिएँ है। अनि यहाँनिर चाहिँ अब मेरो हातमा 10,000, त्यो पैसा पनि म यहीँनिर दिन्छु उहाँहरूलाई नै। कि सरहरूले चाहिँ भन्नुभएको थियो मलाई, तपाईँको खुसीले तपाईँलाई जहाँ दिनु मनपर्छ त्यहाँ दिनु भन्नुभएको थियो। अनि नानीको भविष्य बनाउनु अब कोसिसमै अब जुटौँ हामी है, अब यतिले पनि केही सहयोग होला भनेर चाहिँ नि, होइन। यो चाहिँ तपाईँको सोनम शेर्पा सरले चाहिँ तपाईँको युएसबाट पठाइदिनु भएको तपाईँहरूको लागि, ल, सम्झिनुहोस्।
हामीले पनि युएसमा ट्राई गर्थ्यौँ नि हाम्रो यो भिजन दृष्टिलाई।
ए हजुर।
उहाँ पनि अब त्यति उयो गर्नु भएन।
ए हजुर।
उनीहरूले भन्नुभयो, हामी यो क्लोज गर्छु, उनीहरूको सायद फुर्सद छैन होला त्यसको लागि।
हाम्रो यो चाहिँ युएसबाट सोनम सरबाट है, 10,000 रुपियाँ। सोनम सरको खास घर चाहिँ यहीँ कालिम्पोङ बुधबारे, त्यहाँबाट है, गने है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 है। यसमा छ तपाईँको 10,000 रुपियाँ। एकछिन पक्रिनुहोस् है। अनि यहाँ चाहिँ छ तपाईँको कति, यो चाहिँ हाम्रो यहीँ कालिम्पोङ फ्यामिली, अस्ति हाम्रो मलाई घरमै भेटमा आउनुभएको थियो म्याम है, उहाँले पनि भन्नुभएको थियो भाइलाई जे ठिक लाग्छ जहाँ दिनु मनपर्छ त्यहाँ दिनु भन्नुभएको थियो। अनि अस्ति दिन उहाँले चाहिँ मलाई कन्ट्याक्ट गरिराख्नु भएको थियो नि त, यो नानीको फोटो पनि पठाएको थियो। अनि मलाई नि हेरेर दुःख लाग्यो है। अनि यतिले पनि धेरै नै हुन्छ नि त।
धेरै नै कभर हुन्छ नि।
तपाईँको अहिले कति 25,000 जस्तो छ भन्नु, कति?
25।
25, यसले तपाईँको भइहाल्यो तपाईँको होइन, 35, यसले 40 भइहाल्यो है, गर्ने है। 1, 2, 3, 4, 5 है, 5,000। आज मैले टक्कै तपाईँलाई 15,000 रुपियाँ बुझाइदिएको छु। तपाईँहरूले के भन्नु चाहनुहुन्छ हाम्रो फ्यामिलीलाई, एकदम दिल मुटुबाट भनिदिनुहोस्।
हामी अब तपाईँ जति जति सहयोग गर्नुभएको छ नि, अब सोनम सर भन्नु, उहाँलाई पनि हामी आन्तरिक हृदयबाट नै अब धन्यवाद दिन चाहन्छौँ, किनभने यति भए पनि सहयोग गरिदिनु भयो। अब अलिअलि सहयोगले नै नदी हुन्छ नि त, त्यो सबले अलिअलि सहयोग गरिदिनु भने नि धेरै राम्रो हुन्छ हामीलाई नानीको लागि। अब नानीको भविष्य छ, हेर्नुहोस् हात त अब तपाईँले देखिहाल्नुभयो। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तपाईँ के भन्नुहुन्छ आमाकोबाट?
मेरोबाट पनि सबैलाई धन्यवाद दिन्छु। सबले सहयोग गरिदिनुहोस् मेरो नानीको लागि, जति सक्दो सहयोग हुन्छ त्यति।
त्यति नै राम्रो हुन्छ।
नानी नाम के हो? खै, खै, नाम के हो?
अंशिका प्रधान।
अंशिका हो, अम्मै।
मिठी किनिदिन्छ नि त, मिठी मिठी।
भर्खर बिचरा अहिले सुतेर उठेको, त्यसले गर्दा।
सुतेको थियो नि त, हजुर।
ल, हामी निक्लिन्छौँ नि है।
चिया खानुहोस् न।
होइन, नखाउँ होला, नखाउँ।
चियाहरू पिइकन जानुहोस्।
होइन, नखाउँ, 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 नखाउँ।
यो मेन चाहिँ हेर्नुहोस् न, यो हड्डी नै अब छैन नि त, थियो नि हड्डी, अब भित्र नपसेर बाहिर निस्किदिनु भयो, टक्कै भाँचिहाल्यो।
ए, यो चाहिँ मतलब जन्मिँदै यस्तो भएको कि?
जन्मिँदा राम्रै थियो। त्यो ग्लास केसमा हाल्दा चाहिँ उसको त्यो कालो कालो, डक्टरले त भन्दै थियो अझै, मलाई बोलाएर भन्यो, हात काट्नुपर्छ नानीको भने। मैले भने, हात सात काट्ने काम छैन, मेरो नानी मलाई देऊ भने।
हजुर।
आनन्दलोकमा राख्यो 9 दिन।
हजुर।
त्यहाँ चाहिँ एउटा प्लास्टिक सर्जरी फर्स्ट भयो।
हजुर।
यहाँबाट मासु निकालेर। सेकेन्डको अपरेसन चाहिँ कलकत्तामा भयो। अब मासु छैन, निकाल्ने कहीँ पनि छैन, यो अप्सन त अब यहीँ छ।
हजुर, हजुर।
यहाँबाट निकालेर नानीको टालिदिनु भएको।
ए हजुर, छोडिदिनु, छोडिदिनु, बिचरा दुख्छ होला।
अरू त नानीको केही प्रब्लम छैन नि, खास मेन प्रब्लम यही छ। अब हात पनि त्यति बेला काट्नु पऱ्यो, जस्ट 12 दिनको हुँदाखेरि।
हजुर।
यो त पुरै कालो भइसकेको थियो नि त हात त।
ए हजुर।
हजुर, औँली नै छैन अब। अब यो चाहिँ यत्तिको त उयो गरेर चाहिँ यत्तिको सिधा, अब यो त यस्तो भइसकेको थियो।
यो अपरेसन गऱ्यो भने चाहिँ पुरै एकदम टोटली ठिक हुन्छ?
जति सक्दो उनीहरूले कोसिस चाहिँ गरिदिन्छ, मलाई जति सक्दो अब उनीहरूले एकदम क्लियर त बनाउनु सक्दैन।
हजुर हजुर
अब उनीहरू जति सक्दो चाहिँ अब यो चाहिँ नानीको चाहिँ गरिदिन्छ।
हजुर
अब यस्तो साह्रै क्लियर गर्नु पनि उनीहरू सक्दैन।
हजुर
अब डक्टरहरू जति सक्दो चाहिँ हामी कोसिस गरिदिन्छौँ भनेको छ।
हजुर
अब तपाईँको ग्राफ्टिङ हुन्छ, ग्राफ्टिङ चाहिँ अब अलिकति पन्जाको हुन्छ, पन्जा अलिक खोल्नुपर्छ, यस्तो छ यस्तै हुन्छ।
हजुर ए हजुर। ल हजुरहरूले कथा बुझिहाल्नुभयो नानीको चाहिँ रहेछ। अहिले त नानी सानो छ, अब 2 सालको नानी होइन, अब दिन दिन बढ्दै जान्छ छोरी नानी होइन, अब त्यही 16-17 उमेरहरू पुग्दै जान्छ। त्यति बेला पनि उसलाई केही गर्नु मन पर्ला, कामहरू हातले गर्नु मन पर्ला, कतिवटा चिज लेख्नु मन पर्ला, पढ्नु मन पर्ला, त्यस्तो चिजहरू हुन्छ। साथीहरू छेउमा अलिकति अप्ठ्यारो होला है, अब के गर्नु, उसले अब यस्तै किस्मत लिएर आएछ। तर पनि हजुरहरूले अब सक्नुहुन्छ भने चाहिँ अब के गरिदिन सक्नुहुन्छ, अब गर कि गर भन्नु त सक्दिनँ म पनि है। अब हाम्रो रिकी भाइको लागि नै हजुरले धेरै गरिदिइराख्नु भएको छ, त्यही हो। अनि निक्लिन्छु पनि हामी है। ल है, चिया पनि हवस् हुन्छ है।
जानुहुन्छ, चिया पनि खानु भएन त। अलिकति
होइन नखाउँ, के गर्नु चिया खाने?
गाडी मगाउँदा ओर्दा त अन्त चिया खाने टाइम
ठिकै हुन्छ, म गाडी मगाउँछु।
हो हुन्छ हुन्छ, लु खुवाउनु, लु खुवाउनु।
गाडी।
आमै छोरी हेलो भन त, यसो गर खै खै, यसो यसो यता यता, यस्तो यस्तो यस्तो
खै खै खै
हेलो गरिदेऊ,
यस्तो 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 खै, हेलो नमस्ते।
हेलो भनिदेऊ न, यसो गरिदेऊ न, हात हल्लाइदेऊ न।
यी नानीको चाहिँ यस्तो भएको छ है बिचरा, हेर्नु त एकछिन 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 उता ऊ यहाँ हेर ऊ। आमै
मिठी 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 मिठी।
खै यहाँ पो गर्नु न पो खै। लु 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 आमा जाने आमा, लु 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 आमा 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 ल आमा ल।
ल।
ओभर गरिदिन्छ नि फेरि, देख्यौ, अलिक छेउमा आएर गरिदिनु नि अन्त। ल अब उहाँहरूले जबरजस्ती गरेर मिठो चिया बनाइदिइहाल्नु भयो है। मिठो चिया ब्ल्याक टी, यसमा हल्का अदरक फ्लेभर रहेछ फेरि है, लिएँ है। आमामामा हो रहेछ नि हौ, गजबको छ नि हौ अब चिया त है। लु लिइहाल्यौँ है, मिठो चिया पनि खायो भयो। अब हामी निक्लिने है। अनि हाम्रो नानीले चाहिँ एकदम एकदम हजुरलाई ल साइराम भइदिउँ त, साइराम कसरी अम्मै गुड गर्ल।
हजुर, तपाईँहरूले आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है। साइराम भन्दैन नि, साइराम गरिदिनु सबलाई। साइराम साइराम।
हवस् है, हुन्छ बस्नुहोस् है, हवस् हुन्छ, बाई बाई। हुन्छ। यता चाहिँ हाम्रो नातिनीको बाजे। ल आपा लाग्यो है हामी, ल आशीर्वाद चाहिँ खतरा बनाउनु पऱ्यो। आशीर्वादले भेटेछ भने त कुन दिन उडेर आइपुग्छु फेरि म। आशीर्वाद चाहिँ राम्रो भेट्नु। ल आमा लाग्यो है हामी है।
हुन्छ नानी।
ल तपाईँ के भन्नु चाहनुहुन्छ कि
म त क्या नानीको लागि चाहिँ, नातिनीको लागि।
अलिकति
हजुर, अलिकति सबैले सहयोग गऱ्यो भने चाहिँ मेरो नातिनीको हात राम्रो हुन्छ भन्ने आशा छ।
आशा, एउटा आशा एउटा भरोसा है तपाईँहरूमाथि सानो छोड्नु भएको छ उहाँले।
हजुर हजुर।
अनि उहाँको म फोन नम्बर चाहिँ यहाँको डिस्क्रिप्सनमा राखिदिइरहेको हुन्छु। तपाईँहरूले केही जान्नु चाहनुहुन्छ, केही उहाँसँग केही कुराकानी गर्नुहुन्छ या तपाईँहरूले सहयोगै पठाउनुहुन्छ उहाँलाई डाइरेक्ट भन्यो भने उहाँको नम्बर राखिदिएको हुन्छु। र मेरो थ्रुबाट आउनु भन्यो भने म अलिकति फेरि जम्मा गरेर आइदिन्छु है।
हजुर हजुर हुन्छ
ल अनि यहाँ चाहिँ एउटा चिज पनि भएको रहेछ, अस्ति निकै दिन अगाडि चाहिँ यहाँ गाउँमै है एकजना भाइले बिचरै नानीको नाममा पैसा उठाइदिन्छु भनेर चाहिँ सबै पैसा नै अब त्यो ल्याइदिनु भएन रहेछ, त्यस्तो केसहरू पनि भएको रहेछ। त्यस्तो चाहिँ नहोस् है, मलाई पनि दुःख लाग्यो त्यो सुनेर है। हुन्छ लु, ल हुन्छ लु, हुन्छ है, बस्नुहोस् है, बाई बाई।
हुन्छ, म जान्छु नि। हुन्छ।
ल सबैजना हवस् हवस्, हुन्छ हुन्छ, बाई बाई। ल निक्ले है हामी है। उहाँको घर चाहिँ यो रहेछ है, यस्तो रहेछ है।
छैन।
हुन्छ
एकदमै
टेकबिर बस्ती चाहिँ यस्तो देखिँदो रहेछ है, एकदमै पुरै रहेछ त, यता बाक्लै रहेछ त गाउँ त है।
अझ फर्की लगाएर त रेन्जर कलेज देख्छ नि। बाक्लै छ।
आम्मा।
हिमाल देख्छ अरे।
देख्छ, हिमाल त एकदम दामी देख्छ।
ए गाडी आएको जस्तो हो त हौ।
होइन, अर्कै।
ए हो,
ल र भाइ।
यो चाहिँ गोटे सिस्टम, गोटेमा आउने जाने होइन, घुमाएर आउनु नि भाइ, यहीँ घुम्छ।
आयो आयो आयो। हजुर, गोटे।
लु चढौँ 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 चढौँ। हामी चाहिँ आइपुग्यो है यो टर्मिनस। अनि अब हामी लागेको, उहाँ पनि यता ड्युटी जानुपर्ने रहेछ है होइन।
त्यही त, तपाईँहरूले मलाई सहयोग गरिदिनुहोस् यो भेटेर नानीको लागि। अब नानीको अवस्था हेर्नु नै भयो, अब सानै 12 दिनको अब नानीले प्लास्टिक सर्जरी गर्दै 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 आएर अब 2 वर्ष पनि गर्नु हुँदैछ अझ पनि। अब अझ पनि यो first stage, first second stage, third, fourth स्टेजसम्म छ नानीको अपरेसन। अब सबैले अलिकति सहयोग गरिदिनुहोस्, यही मेरो विनम्र निवेदन छ। अब हजार अलिअलि थुकी सुकी नदी भनेको जस्तै तपाईँले अलिअलि गरेर पनि हामीलाई सहयोग गरिदिनुहोस्। धन्यवाद।
यहाँ पनि त तपाईँको यहाँ केमा अरे सुन दोकानमा त्यति उयो हुँदैन नि है, स्यालेरी मात्र हो।
सुन्दा स्यालेरी मात्रै त हाम्रो त, स्यालेरी केही त छैन, त्यही 10-12 हजार त हुन्छ।
स्यालेरी कति जस्तो हुन्छ त्यतिले सबै घर फ्यामिली परिवार चलाइहाल्छ है।
त्यही फ्यामिली चलाउनु पऱ्यो, नानीहरू पढाउनु पऱ्यो।
हुन्छ, केही आएछ म ल्याइदिउँला तपाईँलाई।
हुन्छ
अनि तपाईँको कन्ट्याक्ट नम्बर चाहिँ, उहाँको कन्ट्याक्ट नम्बर चाहिँ म डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, हजुरहरूले केही डिटेल्स सोध्न सक्नुहुन्छ है। हवस् ल, ल राम्रो याद गर्नु है।
हजुर, हुन्छ हुन्छ हुन्छ, आइदिनु भयो, धन्यवाद। हस्, हुन्छ भाइ, भेट्दै गरौँ।
ल हजुरलाई नि एकदमै धन्यवाद। यहाँ केटाले चाहिँ बिहा गरेको छैन अरे हो, अब भन्छ दाजु एउटा हेरिदिनु नि भन्छ, म त बुढै भइसक्यो भन्छ हो। भेट्दा भेट्दा सुर्ताउनु पर्दैन। ल लु गयो बाबाई। लाग्यो।
हामी चाहिँ आइपुग्यो हावा डाँडा है, सिधै सिधै भन्दा नि बाटोमा एकछिन रोक्यो लामा हट्टाको त्यहाँनिर। बबिताले घरको लागि एकदम हरियाली सब्जीहरू लिनु भएको छ है। कति बजे त भर त तपाईँको गिटार। अनि बिहान चाहिँ हामीले यति साह्रो डेन्जरवाला ब्रेकफास्ट गरेको थियो, फुल लोड गरेको थियो। अनि आज हामी दिनभरि भोकै लागेन। अनि अहिले पनि भोक त लागेको छैन, तर पनि अलिकति खानुपर्छ केही भनेर चाहिँ हामी एकछिन यहाँ के डाँडा अरे, हावा डाँडा भनिँदो रहेछ है। यहाँ रोकेर चाहिँ हामी लिँदैछ आलुदम अनि भुजिया अनि प्याज। अनि खाउँ त है, लिएँ लिएँ ल मैले।
ओके, दामी छ, तातो तातो। बढिया।
दामी रहेछ। ल फिनिस गरिहाल्ने। अलिकति पेडा सेडा कुनै के केहरू छ यसमा क्या, जे जे भेट्छ त्यही सरसार पारेर हालेर हिँड्यो क्या अलिकति है। एन्ड बबी दादा चाहिँ त्यो के अरे आलु र त्यो भुजा एकदमै पिरो लागेर चाहिँ यहाँ के लिनु हुँदैछ हेरिहाल्नुहोस्। ख ख ख ला होइन भन्नु त, अन्त के छ हौ?
Yes, okay Okay then.
okay okay then. नजारा यस्तो छ है। हजुरहरूलाई खोलाले तान्नेको घरहरू देखाउँछु ल म। हेर्नु न कस्तो डेन्जर तान्नेको छ, खतरा है। अम्बो बाटो हेर्नु डल्लै गएछ है है।
यो माथि हेर्नु नि, कमेटी हल।
ए हो त है, खोइ ए हो त रहेछ यस्तो।
अहिले हामी आउँदा यत्रो थिएन नि है बाबु है? थिएन नि, यो रोड मुनि थिएन, सिधा थियो।
ए भनेपछि यो बाटो नि रिस्की नै रहेछ अहिले है।
जाँदैछ नि भाइ, बिस्तारै जाँदैछ नि।
केटा चाहिँ घर पुग्यो, दाजुहरू दुईजना पनि घर जानुभयो। अनि हाम्रो डोलु यहाँ रहेछ।
नमस्ते सबैजनालाई। ओ thank you.
Gift खोइ मुमा?
मुमा तल जानुभएको छ।
ओके अनि त्यही के?
मैले उयो गरिदिइरहेको छु, गिजर अन गरिदिइरहेको छु।
ओ thank you very much.
तल क्लोज गरिहाल्नु।
अब नुहाउने है, यहाँ बस्नु हुँदैन, अब डाइरेक्ट नुहाउने हो, मजाले फ्रेस हुने हो। अनि हाम्रो युएस फ्यामिली हजुर, हाम्रो सोनाम सरलाई एकदम धेरै धेरै धन्यवाद। अनि हाम्रो यहाँ कालिम्पोङ फ्यामिली 11 माइलबाट हजुरलाई धेरै धन्यवाद। हजुरले हेर्नुभयो होला सबै नै भिडियो, हजुरको पैसा टिकटिक जग्गामा लगेर दिइसकेको छु मैले। कतिजनाले भिडियो मिस पनि गर्नुभयो होला, हजुरले मिस नगर्नु होला। हजुरले जो जो जतिले पनि पैसा पठाइदिनु भएको थियो, जहाँ जहाँ भन्नुभएको थियो टकटक जग्गामा लगिदिएको छ है। अब मेरोमा त्यो 1 लाखबाट खालि 10,000 मात्रै छ त्यो, अनि रिकी भाइको पैसाहरू चाहिँ छ। अब यो 16 तारिक जाँदा म पुऱ्याइदिन्छु है, त्यही हो। अनि त्यहाँको पनि नानी देखेर एकदमै माया लाग्यो है, बिचरा त्यस्तो भइरहेको रहेछ। अनि त्यही थियो कथा आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। भनिदिनुहोस् है, bye bye.
Bye, good night everybody.
Thank you for watching this video. Okay, bye bye and take care. Love you too family.